आदरणीय दर्शकवृन्द नमस्कार, म मिलन कुमार लामा। काठमाडौँमा लकडाउन भएको करिब 70 दिन पछाडि आज म्यानमारबाट 26 जना अल्पत्रमा परेका नेपालीहरूलाई नेपाल सरकारले उद्धार गरेर लिएर आएको छ। उद्धार गरेर लिएर आएका नेपालीहरूलाई होल्डिङको लागि काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 को यति पार्टी प्यालेसलाई प्रयोग गरेको छ। तर अहिलेसम्ममा हामीले काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 3 का कुनै पनि जनप्रतिनिधिहरूलाई पनि देख्न पाएका छैनौँ र काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधिहरूलाई पनि देख्न पाएका छैनौँ। यो सायद यो स्थानीय तह र प्रदेश सङ्घ र केन्द्र सरकार बिचको सम्बन्ध अथवा यो निकाय बिचको सम्बन्धको तात्पर्य नमिलेको हो या अथवा आफ्नो अधिकार बाँडफाँडको सवालमा कुरा नमिलेर उहाँहरू नआउनु भएको, यो कुरा भोलिको दिनमा थाहा पाउने नै कुरा हो। तर आज नेपाल आर्मी, नेपाल प्रहरीको सुरक्षामा यति पार्टी प्यालेसमा उहाँहरूलाई राख्ने काम गरेको छ र यहाँबाट उहाँहरूको चेक जाँच गरिसकेपछि उहाँहरूको अवस्था कस्तो छ त बुझिसके पछाडि उहाँहरू कुन ठाउँको, कुन जिल्लाको र कुन गाउँपालिकाको अथवा कुन नगरपालिकाको हो, त्यहाँबाट नै उहाँहरूलाई पठाउने कार्य गरेको छ। नेपाल सरकार गृह मन्त्रालयको गृह सचिव महेश्वर न्यौपाने र काठमाडौँ जिल्ला प्रशासन कार्यालयको प्रमुख अधिकारी जनकराज दाहालको संयुक्त टोलीले जेठ 23 गते शुक्रबार साँझ होल्डिङको रूपमा प्रयोग गरेको यति इभेन्ट्सको अवस्था र सुरक्षा व्यवस्थाको बारेमा निरीक्षण गर्नुभएको थियो। हामीले नेपाल सरकार गृह मन्त्रालयको गृह सचिव महेश्वर न्यौपानेसँग संवाद गरेका थियौँ। लकडाउन सुरु भइसके पछाडि तपाईँहरूले यो पहिलोचोटि विदेशबाट अल्पत्रमा परेका नेपालीहरूलाई ल्याउने व्यवस्था गर्नुभएको छ र त्यसको लागि होल्डिङको रूपमा तपाईँहरूले पार्टी प्यालेसहरूलाई प्रयोग गर्नुभएको छ। तर अहिले बजारमा एक किसिमले एम्बुलेन्स बोक्ने अथवा नर्स डक्टरहरूले पनि आफ्नो घर वरिपरि अथवा सकेसम्म घरमा नआइदिए भन्ने खालको एक किसिमको नेपालीमा त्रास छ होइन। यो अवस्थामा उहाँहरूलाई बाहिरबाट लिएर आउँदाखेरि चाहिँ सुरक्षा व्यवस्था र यहाँको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ तपाईँहरूले?
यो चाहिँ व्यवस्थापनको चाहिँ जिम्मा पुरै हामीले डिस्ट्रिक्टको क्राइसिस म्यानेजमेन्ट सेन्टर भन्ने गठन गरेका छौँ, त्यसलाई दिएका छौँ। सिडिओ साहब हुनुहुन्छ, कर साहब हुनुहुन्छ, हैन, सुरक्षा अरू नेपाल प्रहरीका र सशस्त्र प्रहरीको चाहिँ साहब हुनुहुन्छ, उहाँहरूको टोलीले पुरै व्यवस्थापन गर्छ। विभिन्न 7वटा प्रदेशको लागि 7वटा पार्टी प्यालेसहरू चाहिँ लिइएको छ। भक्तपुरमा 2टा, यहाँ 3वटा र ललितपुरमा 2टा गरेर चाहिँ त्यसरी गरिएको छ। अब यो 3 नम्बरको भयो, भक्तपुरमा 1 र 2 नम्बर प्रदेशको हो, अनि 3 र 4 को पनि 3 नम्बर भयो, 4 र 5 को पनि यहाँ काठमाडौँमै छ, अनि ललितपुरमा चाहिँ 6 र 7 प्रदेशको लागि व्यवस्थापन गरिएको छ। उहाँहरू आउनुहुन्छ, आउँदाखेरि स्वास्थ्य परीक्षण यो देखिहाल्नुभयो, स्वास्थ्य परीक्षण गर्नेदेखि लिएर अनि उहाँहरूलाई रेस्ट गर्ने देखि लिएर अब खाना खाने व्यवस्था, खाना चाहिँ अब सेल्फ पेड किसिमको छ व्यवस्था, र अब घर जाँदाखेरि चाहिँ सवारी साधनको समेत व्यवस्था गर्ने गरी यो चाहिँ चाँजो पाँजो मिलाइएको छ।
उहाँहरूलाई यहाँ राख्ने बेलामा पहिला PCR test गरेर त्यो सङ्क्रमण छ कि छैन भनेर पत्ता लगाएर मात्रै घर पठाउनुहुन्छ कि के छ व्यवस्था?
अब यो सबैलाई तुरुन्तै PCR test गरेर मात्र पठाउने व्यवस्था चाहिँ अब सान्दर्भिक हुँदैन, किनभने त्यो PCR test गर्न पनि 5-6 दिन टाइम यहाँ चाहिँ लिनुपर्छ कि त्यसको म्याच्युरिटीको लागि।
आरडिटी त झन् 14 दिन भन्छ, त्यो स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागकै प्रोटोकल हो। अनि यहाँबाट पनि फेरि लगेर हामी क्वारेन्टाइनमा राख्छौँ, घर जान दिने होइन, क्वारेन्टाइनमा लैजाने हो। अहिले जस्तो विभिन्न जिल्लाको गइसक्नुभयो, अब एकजना त्यहाँ बसिरहनु भएको छ, उहाँ पनि मकवानपुर जानुहुन्छ, गएपछि सम्बन्धित जिल्लाको सम्बन्धित चाहिँ गाउँपालिकाले व्यवस्थापन गरेको क्वारेन्टाइनमा बस्नुपर्छ 14 दिन, निस्किँदाखेरि टेस्ट गरेर निस्किनुपर्छ।
तर तपाईँ विशेष गरेर तपाईँ सुरक्षा निकायकै हुनुहुन्छ र तपाईँ सुरक्षा निकायलाई नै हेर्नुहुन्छ र म त्यही भएर म सुरक्षा निकायसँगै सम्बन्धित भएर प्रश्न सोध्न चाहन्छु। जसरी तपाईँहरूले PCR र RDT अहिले चेक नगरिकनै उहाँहरूलाई यहाँ आएर सामान्यतया सोधपुछ गरेर तपाईँहरूले जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यही ठाउँमा सुरक्षा निकायलाई जिम्मा दिएर पठाउने भन्ने कुरा भयो। तर इनकेस उहाँहरू चाहिँ साँच्चीकै एक दुईजना मात्रै सङ्क्रमित छ भन्दा यसले त भोलि विकराल रूप पनि लिन सक्ला। यसको निम्ति चाहिँ संयन्त्र कस्तो छ तपाईँ, त्यसको व्यवस्थापनको संयन्त्र चाहिँ कस्तो छ?
होइन, यो मार्किङहरू देख्नुभयो, आइसोलेटेड ढङ्गले बसेको कुर्सीहरू त्यति टाढा टाढा देख्नुभयो होइन, गाडीमा पनि सेपरेट सेपरेट राखेर लैजाने हो। त्यसपछि गएर अब ड्राइभरहरूको सेक्युरिटीदेखि लिएर यहाँ काम गर्नेको सबैको सेक्युरिटीको कुराहरू हुन्छन्, त्यो गरेर लगिसकेपछि त्यो चान्स हुँदैन। अर्को कुरो हामी टेस्ट गरेरै आउनुहोस् भनेर भनेका छौँ। यो अहिले आएको टोली त टेस्ट गरेर आएको हो, टेस्ट गरेर आउनु भएको छ, तर पनि बिचमा कथम कदाचित यो चाहिँ सर्न सक्छ कि भनेर पनि हामीले फेरि त्यो चाहिँ 14 दिन राखेर टेस्ट गरेर मात्र निकाल्छौँ।
भनेपछि अहिले सुरक्षाको हिसाबले तपाईँहरू एकदम ढुक्क हुनुहुन्छ कि हामी नेपालभरि नै यसलाई चाहिँ व्यवस्थापन गरेर यसबाट कुनै पनि खालको घटनाहरू घट्न दिँदैनौँ भन्नेमा तपाईँहरू सतर्क हुनुहुन्छ?
होइन, कोही सङ्क्रमित हुनसक्छ, यो संसारभरिकै चाहिँ ट्रेन्ड हो होइन, तर त्यो यो अर्कोमा चाहिँ नसर्ने, समुदायमा नसर्ने कुरामा चाहिँ हामी यसबाट फेरि अब भारतबाट पनि आइरहनु भएको छ ल्यान्डबाट होइन, यसबाट चाहिँ समुदायमा नसर्ने कुरामा चाहिँ हामी सबै किसिमको प्रिकसनहरू लिन्छौँ।
हामीले आज नै म्यानमारबाट आउनुभएका एकजना नेपालीसँग संवाद गरेका थियौँ। उहाँको भनाइ भने यस्तो छ।
तिनजना होइन, टोटल चाहिँ हामी 26 जना आएको, तर हामी चाहिँ छुट्टै चाहिँ 3 जना।
तिनजना। तपाईँ घर चाहिँ कता तपाईँको?
हेटौँडा 9 मकवानपुर।
ए, हेटौँडा 9 मकवानपुरमा हुनुहुन्छ।
हजुर हजुर।
तपाईँहरू उतैबाट चेक जाँच गरेर आउनुभएको कि के?
PCR test गरेर आएको 2 दिन, अस्ति 3 तारिक PCR test गरेँ, हिजो PCRको रिपोर्ट लिएर अनि आज फ्लाइट नेगेटिभ, सबैजना हामी सबैजना नेगेटिभ भएर आएको।
ए, PCR test गरेर आउनुभयो। भनेपछि PCRमा कुनै खालको समस्या छैन। तपाईँ जस्तो कि तपाईँ अब विदेशबाट तपाईँ यहाँ आउनुभएको छ, नेपाल आइपुग्नु भएको छ, नेपालमा बसेको क्वारेन्टाइन र विदेश म्यानमारमा रहँदाको क्वारेन्टाइनमा के फरक पाउनुभयो तपाईँले?
हजुर, फरक यस्तो हो, विदेशमा बसेको क्वारेन्टाइनमा मान्छेहरू ठिक भएर गइरहेछ, नेपालमा मरिरहेछ, यही हो हामीले देखेको। किन दिउँसो हामी त्यहाँ बसेर जति पनि न्युजहरू फलो गरिरहेको थियौँ होइन, कुन ठाउँमा क्वारेन्टाइनमा कस्तो खालको मान्छे आएको छ, कस्तो खालको राखेको छ, के भइरहेछ, क्याजुअलिटीहरू कस्तो छ, अनि PCRको रिपोर्टमा जस्तो पोजिटिभ देखिने या नेगेटिभ देखिने खालको रेसियो कस्तो आइरहेछ, त्यो कुराहरू हामी त्यो अब आफू पनि नेपाल जानु पनि भए भएर चाहिँ त्यो कुरालाई चाहिँ हामी एनालाइसिस गरेर बसिरहेको थियौँ। नेपाल जानलाई ठिक हुन्छ कि हुँदैन भन्ने चाहिँ हामी त्यो गरेर बसिरहेको थियौँ। त्यही बेलामा अब म्यानमार गभर्मेन्टले चाहिँ तपाईँको अब नेपालीहरू पनि जान चाहन्छ भने चाहिँ हाम्रो फ्लाइटमा हामी लगिदिन्छौँ भन्ने कुरो जस्तो कुरा भइसकेपछि हामी अब आउने चाहिँ उसमा आयौँ, नत्र हामी आउने हाम्रो उसमा नेपाल आउने भन्ने चाहिँ हामी थिएन।
जस्तो कि तपाईँहरू चाहिँ आउनै पर्छ भनेर पहिलादेखि त्रसितमा भएर चाहिँ बस्नुभएको थिएन त्यता?
त्यहाँ त्यस्तो केही पनि कन्डिसन त्यस्तो छँदै छैन। इभन
जस्तो कि अब ठिकै छ, तपाईँले यो नेपालमा यहाँ आइसकेपछि चाहिँ यहाँ क्वारेन्टाइनमा जुन राख्नु भएको छ तपाईँले होल्डिङको रूपमा, यहाँ चाहिँ तपाईँहरूले सुरक्षित हिसाबले सेनिटाइजरदेखि लिएर विभिन्न वस्तुहरू चाहिँ जस्तो नेपालको सरकारको स्वास्थ्यको मापदण्ड अनुरूपमा यहाँ के के पाउनुभयो तपाईँहरूले?
यहाँ तपाईँको अब मेन कुरा त्यही हो, अब हात धुनको लागि सफा गर्नको लागि सेनिटाइजर युज गर्ने भन्ने कुरा छ, सेनिटाइजर हो, मास्कहरू, त्यही कुराहरू। अरू त खासै अब त्यसमा त अरू केही चाहिने छैन, त पनि छैन होइन। अब सेनिटाइजर
चाहिँ अब तपाईँहरू कहिले जानुहुन्छ आफ्नो घरमा? अब
अरू सबैजना त गइसक्यो, हामी दुईजना मात्र यहाँ हाम्रो व्यवस्था भइसकेको छैन, त्यही भएर रोकेका छौँ। अब दुबईबाट अर्को फ्लाइट पनि आउँदैछ, त्यसमा चाहिँ हाम्रो जिल्लाको अरू पनि हुनुहुन्छ भन्ने कुरा भएर चाहिँ हामी उहाँहरूसँगै जाने भएर अनि कुरिरहेका छौँ।
मेरो बद्रीप्रसाद दुवाडी।
तपाईँ नेपाल टेलिकममै कार्यरत हुनुहुन्छ।
हामी टेलिकम अन्तर्गतको डिलरहरूमध्येका हो।
जस्तो कि अहिले विदेशबाट आउनेहरूको लागि तपाईँहरूले यो सिमको व्यवस्थापन गर्ने गर्नुहुन्छ होइन, तर यो सिम प्रयोग गर्नुको कारण र यो सिम वितरण गर्नुको मुख्य कारण चाहिँ के हो?
मेरो डिलर चाहिँ हजुर होइन, यो नेपाल टेलिकमलाई यो राष्ट्र निर्माणमा सँगसँगै हिँड्ने कम्पनी भयो पहिलो कुरा। दोस्रो कुरा, अब यो अहिलेको परिवेशमा नेपालीलाई सहज ट्र्याकिङ गर्नलाई, जस्तो तपाईँको उनीहरू यहाँबाट निस्केर गइसकेपछि कहाँ बस्छन्, कसरी गर्छन् भनेर ट्र्याकिङको लागि पनि टेलिकमले चाहिँ यसको चाहिँ पहल गरेर उहाँहरूलाई फ्रीमा
भनेपछि तपाईँले जतिजनालाई बाँड्नुहुन्छ विदेशबाट आएको उहाँहरूको चाहिँ सम्पूर्ण दैनिक कल डिटेल्स र उहाँले के गर्नुहुन्छ यसको जानकारी चाहिँ कसरी थाहा हुन्छ, कसरी पत्ता लाग्छ?
यो चाहिँ डाटा होइन, यो चाहिँ अब टेलिकमले आफूले आफ्नो सिस्टममा हेर्छ होइन, कति सिम कसलाई वितरण भयो, कतिजना आएर उहाँहरू कहाँ कहाँ हुनुहुन्छ भनेर उहाँहरूको सिस्टमबाट नेटवर्कबाट यो चाहिँ डिटेल उनीहरूको नेपाल सरकारले मागेको बेलामा यो मान्छे कहाँ छ भन्दा तुरन्तै दिन सक्ने हिसाब किताबले यो टोटल्ली नयाँ सिम चाहिँ उहाँहरूलाई
इनकेस कसैले डिएक्टिभ गरिदियो भने त्यो पनि पत्ता लाग्न सकिन्छ।
होइन। डिएक्टिभेटेड त अब हामीले सबैलाई भनिरहेछौँ होइन, उहाँहरूलाई लिनासाथ तुरन्तै सेटमा नयाँ हाल्नुहोस्, 14-15 डायल गर्नुहोस् र यसलाई चाहिँ तपाईँले 2 महिनासम्म चाहिँ प्रयोग गर्नुपर्छ भनेका छौँ। 2 महिनासम्ममा त अब यो
2 महिना चाहिँ उहाँहरूको लागि अनिवार्य नै हो।
2 महिना चाहिँ अनिवार्य नै हो यो
भनेपछि यो चाहिँ उहाँहरू कुन ठाउँमा छ, कसरी बस्नुहुन्छ, त्यसको सम्पूर्ण डिटेल र उनीहरूको विशेष गरी चाहिँ उहाँहरूको स्वास्थ्यको अवस्था कस्तो छ त्यो बुझ्नको लागि नै
सम्पूर्ण डिटेल चाहिँ उहाँहरू त्यतिको लागि। अनि हामीले सँगसँगै उहाँहरूलाई चाहिँ नेपाल टेलिकमको एप पनि डाउनलोड गर्नुहोस् र प्लस स्वास्थ्य एप पनि डाउनलोड गर्नुहोस् भनेर हामीहरूले भनिरहेछौँ। त्यो हिसाबले चाहिँ उहाँहरूलाई ट्रेसिङ गर्नलाई भोलि सहज होस् भन्ने हिसाबले टेलिकमले यो उत्तरदायित्व वहन गरेको
यो चाहिँ तपाईँहरूको बागमती प्रदेशको सहरमा आज यो पहिलोचोटि हो।
हो, पहिलोचोटि हो।
पहिलोचोटि तपाईँले कतिजना वितरण गर्नुभएको छ
हामीले अहिले 26 जनालाई चाहिँ दिइसक्यौँ।
आज दिइसक्नुहुन्छ? अब भने 26 जनाको ट्र्याकिङ अब सुरु हुन्छ।
अब सुरु हुन्छ। उहाँहरूले सिम एक्टिभेट गर्नासाथ उहाँहरू कहाँ कहाँ कसरी रहनु भएको छ भन्ने कुरा भोलि नेपाल सरकारले मागेको अवस्थामा टेलिकमले चाहिँ तुरन्त उपलब्ध गराउने गरेर उहाँहरूलाई हामीले भनि पनि सकेका छौँ। त्यो हिसाबले जाने तयारी छ।
तपाईँ इभा नेपालको महासचिव हुनुहुन्छ उत्तम प्रसाद शर्मा। तपाईँहरूले एक किसिमको रिस्क नै मोलेर जुन खालको यो पार्टी प्यालेसहरूलाई चाहिँ अहिले विदेशबाट आएका व्यक्तिहरूलाई राख्नको लागि अथवा होल्डिङको रूपमा राख्नको लागि तपाईँले स्थान प्रोभाइड गर्नुभएको छ। यो स्थान पार्टी प्यालेस तपाईँहरूको जुन यो इभाले अथवा यो पार्टी प्यालेसहरूलाई नै दिनुको कारण, मुख्य कारण चाहिँ के हो?
अब मुख्य कारणमा यसको एरिया अलिकति ठुलो हुन्छ, हलहरू छ, त्यसैले गर्दा अब होल्डिङको हिसाबले उपयुक्त देख्यो गभर्मेन्टले पनि। क्वारेन्टाइनलाई त हामीले उपयुक्त छैन भन्ने भनेका छौँ, किनभने हामीसँग भौतिक पूर्वाधार केही छैन र होल्डिङको भने 2-4 घन्टा बस्ने हो, त्यस पछाडि आफ्नो प्रदेश अनुसारले उहाँहरूलाई डिस्प्याच गरिन्छ भन्ने किसिमको गरे भएर अब यो होल्डिङको रूपमा चाहिँ एउटा साधारण कुर्सीहरूमा बस्नलाई पनि मिल्ने भएर र यो अहिले यो चक्रपथ वरिपरिको हाम्रो काठमाडौँ जिल्ला अन्तर्गत 4वटा पार्टी प्यालेसले सरकारबाट जिल्ला प्रशासनबाट चाहिँ इङ्गेज गरेको कारण चाहिँ यहाँ गाडीको मुभमेन्टको लागि
यो चाहिँ तपाईँहरूको आफ्नो स्व इच्छाले हामी दिन्छौँ भन्नुभएको कि प्रशासनको अथवा प्रहरी प्रशासनको दबाबमा अथवा नेपाल सरकारको दबाबमा चाहिँ तपाईँहरूले दिन बाध्य भएको?
होइन, यो दबाबमा भन्दा पनि हामी चाहिँ एउटा व्यावसायिक हित हकहितको लागि मात्र होइन कि मानवीय सेवा सुविधाको लागि पनि हामी तत्पर हुने व्यवसायिक सङ्गठन भएको हुँदा यो विगतमा हामी भूकम्पदेखि नै त्यस किसिमको क्रियाकलाप गर्दै आएका थियौँ र यो समय पनि नेपाली दाजुभाइहरूलाई परेको समस्यालाई अलिकति समाधान होस् भन्ने हिसाबले हामी पनि अगाडि सरेर गएका थियौँ र यो विषयमा आज लकडाउन हुनुभन्दा अगाडिदेखि नै हामी सम्पर्कमै थियौँ। हामी मिटिङहरू लकडाउन सुरु हुनुभन्दा अगाडिकै दिनमै यो विषयमा कुराकानी चल्दै गएको थियो। कहिले खानाको कुरो पनि चलेको थियो, कहिले क्वारेन्टाइनको कुरा पनि चलेको थियो, कहिले अब अन्तिममा आएर यो होल्डिङको कुरा आयो। होल्डिङको लागि पनि अब उहाँहरूले धेरै ठाउँमा राख्दैनौँ, हामी प्रदेशगत रूपमा चक्रपथको वरिपरि भक्तपुर, ललितपुर सहित काठमाडौँमा 7वटा प्रदेशको 7वटा हिसाबले र त्यसबाहेक अर्को 1-2 भन्ने हिसाबले भन्नुभएको थियो र त्यो अनुसारको अब उहाँहरूले छनौट चाहिँ उपयुक्त हिसाबले यो 4वटा पार्टी प्यालेस चाहिँ काठमाडौँ जिल्लाभित्रको लागि चाहिँ छनौट गर्नुभएको थियो।
तपाईँको इभाको सदस्यहरूलाई यसरी दिन मान्नुभयो त सजिलै?
होइन, सदस्यहरूले पनि अब हाम्रो सबै व्यवसाय चाहिँ एउटा चाहिँ मानव उसको समस्याको समाधानको लागि चाहिँ के गर्नु भन्ने भावनामै हुनुहुन्छ होइन। सबैले पैसा मात्रै खोजी गर्नुभएको छैन, सेवाभाव पनि भएको हुनाले यसमा कुनै किसिमको अप्ठ्यारो नमानिकन उहाँहरूले सहज ढङ्गले नै दिनुभयो। तर कतै कतै चाहिँ अलिकति के समस्या भने पार्टी प्यालेसको समस्या होइन, वरपरको पनि अलिकति आवाज उठ्या, छरछिमेकको आवाज चाहिँ आएको छ होइन। त्यसको पनि हामीले हाम्रो तर्फबाट चाहिँ यो यस्तो हो यस्तो हो भन्ने किसिमको हामीले उहाँहरूलाई होल्डिङ मात्रै हो, उहाँहरूलाई परीक्षण गरेर आउनुहुन्छ विदेशबाट आउँदाखेरि र सर्टिफिकेटको आधारमा मात्र उहाँहरू इन्ट्री हुने हो, एयरलाइन्सले पनि त्यसरी नै लिएर आउने हो भनेर बुझायो र होल्डिङको हिसाब मात्र हो, क्वारेन्टाइन होइन भन्ने हिसाबले गर्दाखेरि उहाँहरूले पनि बिस्तारै बुझ्दै जानुभएको छ। अब आज पहिलो दिन सुरुवात भयो यो भर्खर, अब भोलि पर्सि यसको असरहरू अब यसको ऊहरू चाहिँ देखिँदै जाला।
यसरी नै इभा नेपालको उपाध्यक्ष तथा यति इभेन्ट्सको सञ्चालक शिवभक्त रञ्जितसँग पनि हामीले कुराकानी गरेका थियौँ। आफ्नै पहिलो यो हल यति पार्टी प्यालेसलाई चाहिँ तपाईँले यो होल्डिङको रूपमा प्रयोग गर्न दिने निर्णय गर्नुभएको छ। यो निर्णय दिनुभन्दा पहिला यहाँको टोल समाज, यहाँ वरिपरिको वातावरण, उहाँहरूको विरोध के कस्तो छ?
होइन, सुरुमा हामीले यो होल्डिङ सेन्टर दिने भनेर राज्यबाट चाहिँ तोकियो चारवटा काठमाडौँ क्षेत्रको लागि, जस्तो यो धुमाराईदेखि वसुन्धरासम्मको चारवटा पार्टी प्यालेसको नाम तोकियो। त्यसपछि स्थानीयहरूले चाहिँ यो किन यो यस्तो अब कोरोनाको जोखिम सबैलाई आफ्नो स्वास्थ्यप्रति त सचेत रहन्छ, डर पनि रहन्छ, किन हाम्रै एरियामा ल्याइयो भन्ने कुरा भयो। तर अनि हामीले चाहिँ के पनि एउटा जानकारी गरायौँ भन्दा स्थानीयलाई चाहिँ यो चाहिँ अब यहाँ क्वारेन्टाइन होइन, क्वारेन्टाइन र होल्डिङ भन्ने फरक कुरा रहेछ। होल्डिङ भने चाहिँ ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ सम्बन्धित आफ्नो चाहिँ गृह जिल्लामा पठाउने व्यवस्थापन गर्नलाई एकछिन चाहिँ कुर्नी बस्ने मात्रै, हामी चाहिँ बस पार्कमा हामी कुरे जस्तै कुर्नी मात्रै हो, त्यहाँबाट उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ। यो व्यवस्थापनको लागि चाहिँ सिडिओ कार्यालय अन्तर्गतबाट चाहिँ अब नेपाल आर्मी खटिनु भएको छ, उहाँले नेपाल आर्मीले व्यवस्थापन गरेर सम्बन्धित चाहिँ उहाँहरूको चाहिँ प्रदेश जिल्ला गाविस अब ठाउँमा चाहिँ व्यवस्थित रूपमा पठाउनलाई चाहिँ व्यवस्थापन गर्नुभएको छ।
भनेपछि तपाईँले यहाँको वरिपरिका छरछिमेकलाई सम्झाउन सफल हुनुभएको छ?
हामीले चाहिँ एक दुईजना हाम्रो छिमेकीहरूले चाहिँ यस विषयमा चाहिँ जिज्ञासा राख्नु भएको थियो, अनि हामीले चाहिँ यस्तो हो भनेर जानकारी गरायौँ उहाँहरूलाई होइन। त्यसपछि उहाँहरू चाहिँ बुझेर चाहिँ आफ्नो हिसाबले यो मानवीय कार्य हो, अब हामीले पनि यो कुनै पनि आर्थिक लाभको लागि गरे होइन, यो मानवीय हितको लागि हामी नेपाली दाजुभाइहरू आउँदै हुनुहुन्छ विदेशमा अलपत्र परेर, उहाँहरूको आफ्नो एउटा सुरक्षित ठाउँमा चाहिँ गन्तव्यमा सुरक्षित तरिकाले पुग्नुभयो भने यो पनि हामीले चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्ने एउटा कडीको रूपमा हामीले चाहिँ लियौँ यसलाई।
आज तपाईँहरूले पहिलो 26 जना म्यानमारबाट आउने नेपालीहरूलाई यहाँ लिएर आउनुभयो। यहाँ लिएर आउँदाखेरिको तपाईँले जुन उहाँको यो गतिविधि र यहाँको अवस्था देख्दाखेरिको एउटा अनुभव चाहिँ अलिकति सेयर गरिदिनुहोस् न, किन यो पहिलोचोटि भएको हुनाले।
अब यो सुरुमा त अलिकति अब नेपाल आर्मीलाई पनि व्यवस्थापन गर्न अलिकति अब पहिलो लट नै पऱ्यो मगा यहाँ पार्टी प्यालेसमा म्यानमारबाट आउनु भएको रहेछ यो 26 जना। अनि उहाँहरूलाई चाहिँ सब जस्तो अहिले चाहिँ हाम्रो चाहिँ यो ठाउँलाई चाहिँ 3 नम्बर प्रदेशको मात्रै भनेर तोकिनु भएको थियो, तर अहिले चाहिँ पहिलो लट चाहिँ दुई तिन ठाउँको दुई तिनवटा प्रदेशको नै मिक्स मार्क्स भएर आएको, त्यसले गर्दा अलिकति चाहिँ उहाँहरूलाई चाहिँ पठाउनेमा अलिकति विलम्ब हुन गयो। अनि जस्तो यो बाहेक पनि अब हामीले हेऱ्यौँ, अब उता अब राज्यतर्फबाट चाहिँ अब यो सबै व्यवस्थापन हुने भन्ने कुरा हामीलाई जानकारी प्राप्त भयो। आज हामी सञ्चालक हामी पनि व्यक्तिगत रूपमा नै स्वास्थ्यप्रति सचेत छौँ होइन। भन्दा यहाँ चाहिँ अब बेसिक अलिकति सरसफाइ गर्ने, यसमा हामीले के देख्यौँ भने यत्रो हाम्रो त अहिले यो यत्रो निर्वाचित सरकार, प्रदेश सरकार छ, स्थानीय सरकार छ, स्थानीय सरकार प्रदेश सरकारको कुनै चाहिँ हामीले चाहिँ एउटा चाहिँ यहाँ चाहिँ उहाँहरूको इन्भल्भमेन्ट के पनि देखेनौँ। जस्तो भरि सरसफाइको कुरा छ, हामीले सोध्यौँ, अब यहाँ यत्रो मान्छे आएर बस्नु भएको छ, हामीले खानेकुरा कति भोलिन्टियर संस्था आएर खाना आफै दिन्छु भनेर आउनु भएको छ। यहाँ राज्यबाट जो पनि होल्डिङमा राख्नु भयो हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँलाई राज्यले के पनि खाने व्यवस्था गर्नुभएको छ, तातो चिया पानीको व्यवस्था हामीले गरिदिएका छौँ यो पार्टी प्यालेसको तर्फबाट नै होइन। अब यो फोहोरहरू छ, फोहोर व्यवस्थापन गर्नुपर्ने कुरा र प्रत्येक पटक यहाँ चाहिँ मान्छे बसिएर गइसकेपछि यसलाई त निर्मलीकरण गर्नु पऱ्यो, डिसइन्फेक्टेड गर्नु पऱ्यो, त्यो
भनेपछि तपाईँको भनाइअनुसार स्थानीय तहको अथवा स्थानीय तहको कोही पनि व्यक्तिहरू अथवा प्रतिनिधिहरू कोही पनि आउनुभएको छैन भन्ने हो?
देखेनौँ, यहाँ हामीले देखेनौँ। उहाँहरूको अब यसमा समन्वयमा ल्याक भए हो, उहाँहरूको आन्तरिक कारण के हामी बुझ्दैनौँ होइन। तर हामीले चाहिँ जनप्रतिनिधिहरू चाहिँ जुन स्थानीय तहदेखि लिएर प्रदेश तर्फको यो चाहिँ जनप्रतिनिधिहरू इन्भल्भमेन्ट भएको हामीले यो मेकानिजममा चाहिँ देखेनौँ। हस्, धन्यवाद।
नेपाल सरकारको गृह सचिव र विभिन्न व्यक्तिहरू भनाइ हामीले लिइसकेका छौँ। गुनासो भनौँ या समस्या भनौँ, जस्तो कि एक टिम आएर यो टिमलाई पठाइसकेपछि निर्मलीकरण गर्नुपर्ने हुन्छ, जहाँ कि सेनिटाइजर छर्ने अथवा त्यसलाई सफा गर्ने गर्नुपर्ने हुन्छन्। तर नेपाल सरकारबाट पनि अथवा या व्यवस्थापन गर्ने पक्षमा पनि कतै त्यो चुकेको हो कि, किनभने अहिले एउटा टिम गइसकेको छ र अर्को टिम अहिले दुबईबाट आउँदैछ। त त्यो टिम आउनुभन्दा अगाडि यो ठाउँलाई सफा गर्नुपर्ने, निर्मलीकरण गर्नुपर्ने हुन्छ, तर त्यो गर्न सकिरहेको छैन। र यहाँको स्थानीय, मैले अघि पनि भनिसकेँ, स्थानीय तहको उपस्थिति नभएको कारणले गर्दाखेरि पनि त्यो खालको व्यवस्थापन गर्नमा चुकेको हो कि, अहिले यो प्रश्न उठेको छ। तर नेपालमा हामीले नेपालीहरूलाई, विदेशमा रहेका नेपालीहरूलाई लिएर आउनुपर्छ, यसरी पार्टी प्यालेसहरूलाई होल्डिङको रूपमा प्रयोग गर्नु राम्रो कुरा हो। तर यो सरसफाइको सवालमा, निर्मलीकरणको सवालमा चाहिँ नेपाल सरकारले र व्यवस्थापन पक्षले ध्यान दिएमा अझ राम्रो हुने थियो कि। क्यामेरामा विकास बाबु श्रेष्ठ र म मिलन कुमार लामालाई पनि बिदा दिनुहोला। हस्त, धन्यवाद।